लाग्छ, बस्दै गर्नु न, भाषण भूषण गर्दै गर्नु न, तपाईँहरूको भाषण भूषण। ल, अरूको त म सुने पो, अरूको भाषण सुन्ने खालको मान्छे होइन के अरे। ल मैले सुनाउ। ट्याक्क यसो बुन्ने, डोको त बुन्छौँ हामी होइन, डोको बुन्नु जति गाह्रो त होइन नि त्यो चिज होइन र। स्वेटर बुन्छ मान्छेले, त्यति साह्रो हो त होइन नि त।
2-4 दिन 1-1.5 महिना चाहिँ अलिक दुःखै हुन्छ।
2 घन्टामा सिकाउँछ अरे, 2 घन्टे।
होइन, सिक्नु त सिकिन्छ कि
होइन, जाली बुन्न त सिकिन्छ।
हात बसाल्नु चाहिँ मुस्किल पर्छ क्या।
मर्काउनको लागि पेन्चेस चाहिन्छ होइन, टुल्स चाहिँ चाहिन्छ क्या, औजार छैन भने चाहिँ हातले चाहिँ गाह्रो हुन्छ।
तिनीहरूले त हातैले
हातले हातले फर्स्ट क्लास।
हो र।
कति छिटो बुन्दैन।
अब केले हुँदो रहेछ?
म त 3-4 चोटि जालीमा गइसकेँ नि त, हेर्छु क्या तिनीहरूले।
के ल्याउनु?
यो यहाँ भरण महोत्सव हुँदैछ कि त्यसको लागि चाहिँ बाहिर व्यक्तिहरूलाई पनि स्वयंसेवक राखिदिनु होला। अब हामीलाई पनि बाहिर व्यक्तिहरूलाई काहीँ पनि हामी रोजगार पाउँदैनौँ, त्यही भएर त्यसमा पनि हामीलाई स्वयंसेवक राखिदिनु होला।
बाबाहरूसँग कसरी स्वयंसेवक राख्ने होला?
त्यहाँनिर अब दोभाषी हजुरहरूले भनेअनुसार
त्यसो गर्दा त स्वयंसेवक राख्ने कि दोभाषे राख्ने?
एकजना राख्दा हुन्छ नि त अरू।
12 बजेको सुरु हुन लाग्छ एकछिनमा।
एकजना प्रतिनिधि पठाइदिनु नि त, ल प्रतिनिधि पठाइदिनु नि त है। है
हुन्छ मेयर साहब, त्यो 12 बजे हिजो भनेको थियो हाम्रो प्रधानमन्त्री रोजगारको कार्यक्रम।
एकजना। कहिले? आज?
तल।
ओके।
अनि त्यहाँनिर हामीले गर्छ कोसँग सम्पर्क गर्ने?
फोन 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 ए।
प्रशासन।
तल जाउँ जाउँ।
ए हुन्छ।
तपाईँको देखाउनु अझै हाम्रो वडा सदस्यको सासु खस्नु हो कि त्यहाँ लानु आँट्या 1 बजे।
कहिले? ए हो, ए त्यता जानुहुने?
हजुर।
हुन्छ हुन्छ, भेटौँ है अब त्यहाँ।
यो चाहिँ नि मेयर साहब उहाँको यही बिचरा पोहोरै गर्नुपर्ने त्यो। हस्।
हुन्छ अध्यक्षज्यू, भोलि उ गरौँ ल।
हुन्छ हुन्छ।
के छ हजुर?
बुझाउनु सबैको एउटै हो।
के छ? एउटै हो? कतिजना? कतिजना? ल भन्नु त के छ, ल भन्नु।
यो सेरा खोलाको अस्ति त्यो इन्जिनियर साहब
के को? सेरा खोलाको कहाँको?
सूचना बस्ती पुलदेखि
त्यही माथि बाढी पर्छ।
के को लागि त?
त्यो तटबन्धन जालीको लागि भनेको।
यो त जालीको लागि, तर जाली कसरी लाउनु त त्यहाँ?
अब इन्जिनियरलाई पठाउनु भएको थियो, त्यो इन्जिनियरहरूले त्यहाँ
त्यो तल्लो के अरे उदेखि माथितिरको होइन त, पुलदेखि माथितिर। यहाँ त के अरे च्यानलिङ गर्ने भन्ने कुरा आयो अस्ति, च्यानलिङ गर्ने भन्ने कुरा छ, बिचमा च्यानलिङ गर्ने भन्ने कुरा छ।
त्यसले
च्यानलिङ भनेको बिचमा खोल्ने
बिचमा खोल्ने अनि त्यो निस्केको ढुङ्गाहरू पनि प्रयोग गर्ने भन्ने कुरा छ।
होइन, त्यो त ठिकै छ कि, तर च्यानलिङले मात्रै काम गर्दैन कि पोहोर पोहोर च्यानलिङ गर्नु थियो नि, सबै एकै तालको बाढीमा जम्मै।
सब च्यानलिङले मात्रै हुन्थ्यो होला।
त्यही त, पहिला चाहिँ त्यो खोलामा हामीले च्यानलिङ गर्नुपर्छ भन्ने छ के।
होइन, त्यो त ठिकै छ कि, तर च्यानलिङ गर्ने
च्यानलिङ भनेको चाहिँ बिचमा यस्तो छ कि तपाईँको बस्तीमा किन हान्यो, तल तल बुझाउने मलाई होइन, तल प्रशासन होइन, बसौँ न, बसेरै कुरा गरौँ न सर, बसौँ न सर, आरामले कुरा गरौँ सर, बसौँ हजुर, बसौँ बसौँ, उभिराख्नु किन
त्यही बसेर।
हजुर
खुट्टामा हौ। च्यानलिङ गर्ने भन्ने कुरा छ नि त।
हजुर।
च्यानलिङ भनेको चाहिँ बिचमा त्यो रोडा थुप्रेर बिचमा टापु जस्तो बन्ने अनि यता र उता जाने पानी यता कुद्ने उता कुद्ने, अनि बिचबिचमा अलिकति यसो चाहिँ गर्ने कि भन्ने हो।
त्यो च्यानलिङ चाहिँ नि हाम्रो खर्च मात्रै हुन्छ, किनभने पोहोर त्योसँग गर्नुभएको थियो नि, त्यो एकै तालको बाढीमा लगेर त्यो पुलबाट पनि यता पूर्वपट्टि हानेर हाम्रो कुलो सातो बाटो कुलो पनि जमिन झार्न आँटेर फेरि हामीले।
होइन, च्यानलिङ गरेको छ, प्लस उ पनि गर्नुपर्छ।
अनि त्यो यस्तो छ कि त्यो खोलामा तपाईँ अलि माथि त्यो मुलकुलाको मुनतिर पहाडको अलिक फेदी मुनतिर कत्रो कत्रो ढुङ्गा ल्याएर राखिरहेछ भने नि, अनि त्यो एकै तालमा ढ्याप्पै गरिहाल्छ।
गर्नु न
अनि त्यो च्यानलिङ पनि ठिकै छ। अनि त्यो ड्याम ड्याम हान्यो भने चाहिँ त्यसमा छड्के आयो भने त्यहाँ ठोकिन्छ र
त्यो अस्ति खोला पसेको ठाउँमा पनि एकचोटि जाली चाहिँ लाउनु पर्ने हुन्छ सर, त्यहाँबाट फेरि पस्छ।
थाहा च्यानलिङमा यस्तो
तपाईँले भनेको कुरा सही नै हो बिचमा।
च्यानलिङ भन्दा पनि
आयो, यस्तो आयो कि त्यहाँनिर नि सुन्नु न, गर्ने जाली पनि लाउने, च्यानलिङ पनि गर्ने, हामीले गर्ने चाहिँ त्यसरी हो।
मेरो सब त्यो च्यानलिङ गरेर पनि जाली लगायो भने।
च्यानलिङ भन्दा पनि नि त्यो भित्रको गिटी चाहिँ झिकेर बरु लग्यो भने गिटीको भाग घट्छ नि त, त्यसो गर्दा चाहिँ बरु हुन्छ। च्यानलिङ गरेको त त्यहीँ गर्ने गरेर झार्छ, पुरिहाल्छ, त्यो खर्चै खर्चै हुन्छ। बरु त्यहाँको गिटी नै झिको भने चाहिँ
च्यानलिङ गरेर त्यहाँको ढुङ्गा पनि निकाल्नुपर्छ।
ढुङ्गा निकाल्नु।
त्यसो गर्दा चाहिँ
208 हाइमा निकाल्यो, दिन बाढी आयो, उस्तै बनाइहाल्यो।
त्यो पुलदेखि माथिल्लोपट्टि पनि त्यसै गरेर च्यानलिङ गरेर पोहोर परार हाम्रो त्यो पुलको लागि भनेर उठाएको पैसा, उब्रेको पैसाले त्यो काहीँ काहीँ अहिले पनि छ बाँकी। अनि त्यो ए बेकारमा त्यो नगर न भएर भने मैले, अब मेरो पनि पैसा परेको छ नि त त्यहाँ, अनि भनेको गरिहालेछन्। पछि एकै तालको बाढीमा त्यो च्यानलिङ त सबै बगाइ त हाल्यो।
पुरिहाल्छ।
अनि बरु त्यहाँको झिकेरै बरु काम लाग्यो भने चाहिँ काम पनि हुन्छ, च्यानलिङ गरेको त काम लाग्दैन।
त्यहाँको झिक्यो भने बाहिर काम पनि बाहिर काम पनि
होइन, बाहिर काम
त्यही त गरौँ भनेको त्यही हो। त्यहाँ फेरि को गर्ने विरोध गर्ने
माथि त्यो अस्ति खोला पसेपछि
त्यहाँ त गर्नु भएन।
जाली ठोक्दै गरेको
त्यसमा तपाईँ आफै नै गएर त्यसलाई हेर्नुपर्छ के
विरोध यो त यहाँ त म आफै आएको नि दसैँको छेकमा होइन, हिलै हिलो थियो यहाँ, एक दुईजना दिदीबहिनीले सल्लाह गर्दै हुनुहुन्थ्यो, त्यहाँ गरौँ काम भनेको, गरौँ न।
जानुभएको
तर त्यहाँ त्यही त हो, अब यो के अरे यस्तो उस्तो भन्दै बाठा हुने मान्छेहरू धेरै
त्यो बाठा त अनि अब आफूलाई नभेटे
विरोध त अब गर्दा विरोध त आइहाल्छ नि।
आफूलाई नभेटेपछि त्यही हो नि।
बाठै बाठाले बिग्रेको हो, गर्नुपर्छ।
त्यस सर प्रमुख हजुर नै गएर गर्नुभयो भने चाहिँ हुन्छ काम, हजुर नै जानुपर्ने हुन्छ त्यहाँ गर्नको लागि।
च्यानलिङ गर्छौँ पहिला त्यहाँ। त्यो अस्ति सहमति त्यस्तो भयो क्या, 6 नम्बर वडा, 5 नम्बर वडा, अनि एक समयमा त्यहाँनिर ढुङ्गा टिप्न आउँदाखेरि त्यो के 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 भएर नि त्यहाँ होइन,
ढुङ्गा चाहिँ टिप्यो तर केही त्यस्तो बादमा त्यो पहिलाको लागि चाहिँ म बसेरै बिल काटेर गर्दाखेरि दिनभरि निकाल्यो, बेलुका पुरिहाल्यो, उस्तै बनाइहाल्यो।
त्यस्तो केही भएन।
त्यो त निकाल्ने पनि होइन नि त त्यतिखेर।
त्यतिखेर
सर त्यो च्यानल
खोलाले
मात्रै निकाल्यो भने
गहिरो हुँदैन।
झिक्नै
सानो एकै भल रातभरिको भल पनि थाम्दैन, पुरिहाल्छ त्यो।
रातभरिको भल एक घन्टा दुई घन्टा
एक घन्टामै साफ हुन्छ त्यो।
होइन, त्यही भत्काएर त्यहीँ झारिहाल्छ।
त्यहीँ झारिहाल्छ।
बानसान कोरेर
त्यो झिक्नै पर्छ क्या, त्यहाँबाट झिकेर खोलाको घटायो भने न उँभो गाउँदा फेरि त्यहाँ भरिन्छ।
त्यो
त्यहाँ घटाएन भने त त्यो त्यहीँ लडाउँछ, फेरि उस्ता उस्तै।
दाजु अलिक बोलिदिनु, त्यो के अरे उता खोला चाहिँ उता उता खेतभन्दा खोला चाहिँ हाइटमा पुगेछ क्या।
त्यहाँ काम गर्नु पनि खोज्या हो, तर के छ भने सेरा खोलाको चाहिँ अलिक फरक खालको अवधारणा छ। त्यहाँ चाहिँ के भन्दा रहेछन् भन्दै हामीले संरक्षण गरेको यस्तो त्यस्तो के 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 भन्ने फाटाफुट्टा कुराहरू पनि आउँछ।
त्यो त मेरो साहब त्यो बेचेर खान नपाउने चाहिँ फाटो कतिले त राति राति बेचेर त भात बुझेर खानेहरूले त्यस्तो भन्छन् कि।
कस्तो भने हामीलाई चाहिँ कस्तो ऊ भएपछि चाहिँ अलिकति ऊ हुन्छ कि त्यसमा अब तपाईँहरूले उ गर्नु पर्यो।
त्यतातिर बस्ने हामी नै हो होइन, हामीले भनेको छैन, अब त्यो गर्ने काम हजुरहरूले गरिदिनु।
मेन चाहिँ सर त्यो मेन चाहिँ त्यो बेस्ट प्लानिङ अलिकति डेन्जरै
हामीले गर्ने हो, सबै छ, मलाई थाहा छ त्यो खेत होइन, खेत बगाइराखेको छ, त्यहाँ थोरै बाहिर निकालेको छ।
त्यसमा चाहिँ अलिकति
अस्ति आएको नि त म होइन, आएर हेरेको
आउनुभयो
त्यसमा चाहिँ रिटेनिङ वालै हाल्दाखेरि चाहिँ राम्रो।
माथि यस्तो यस्तो तरिकाले जाली लाउनु भएको छ, तर माथि चाहिँ के अरे माथि अलिकति माथिल्लो भेगमा चाहिँ त्यो जाली भत्कियो, भत्किएपछि त्यहाँबाट पानी उम्किएर बस्तीमा पनि आयो, खेतमा पनि आयो होइन त।
अब त्योभन्दा माथिबाट
अझ दाइ त्यो मैले 30 थान जाली लगाएको थिएँ, माथि जाली नलगाएको त यसोपालि गाउँमा फस्ने हो, माथि त 30 थान जाली लगाएको छ।
यस्तो छ, म अब के काम सुरु गराउँछु, केही छैन, तर यो
बरु त्यहाँ चाहिँ सर त्यो गर्दा ठिक हुन्छ सर।
जाली लगाउनुपर्छ त्यहाँ होइन। छतिरको अवस्था हो तपाईँहरूले भनेको चाहिँ होइन।
हजुर, छतिरको अवस्था।
पाँचतिर पनि छ, त्यहाँ बिचमा चाहिँ त्यो ढुङ्गाहरू थुप्रो भेला भएर त्यो ग्रास भएर क्या
हो नि, थोरै थियो नि त सर त्यहाँबाट त निकालेर त्यो ढुङ्गाहरू त्यहाँको गिटीहरू निकालेर बाहिर निकाल्नु पायो भने त बाहिर काम पनि हुन्थ्यो, खोला पनि
खोलो पनि
त्यही त भनेको त, त्यो त्यो सुन्नु न, त्यो गरौँ न भनेको च्यानलिङ गर्नुपर्छ भन्ने माग आयो क्या।
खोलो पनि गइदिन्छ। च्यानलले काम दिँदैन।
च्यानलले चाहिँ कामै दिँदैन।
होइन, तपाईँहरूलाई मैले फेरि बुझाउन सकिनँ कि
हजुर।
होइन, बुझ्यो।
मैले भने
त्यहाँको ढुङ्गा निकालेर हामीले ड्रेनहरू बनाउन खोजेको, पार्कको हरूको तटबन्धन बनाउन खोज्दाखेरि च्यानलिङ गर्नुपर्छ अनि मात्रै निकाल्नु भन्ने कुरा आयो। अनि च्यानलिङ गरेर ढुङ्गा पनि निकाल्ने, तटबन्धन पनि गर्ने भन्ने कुरा पनि सहमति भएको छ क्या।
च्यानलिङ भनेको कति त्यहाँको गिटी यसो यता
च्यानलिङ भनेको खोल्ने, जस्तै यस्तो बिचमा रहेपछि चाहिँ पानी यताउता भाग्दैन त, त्यो बिचलाई चाहिँ खोलेर चाहिँ बिचमा चाहिँ खोला बगाउने के अरे त्यो बनाउँछ नि डोजरले खनेर त्यो बनाउने भनेको त्यसलाई चाहिँ च्यानलिङ भन्छ कि।
बिचमा गहिरै गर्ने।
त्यो च्यानलिङ गर्दाखेरि मात्रै ढुङ्गा निकाल्ने भन्नुभयो नि त त्यहाँ। अनि अब त्यो च्यानलिङ गर्नका लागि मैले यहाँनिर चाँजो मिलाउनु पर्छ। यो तपाईँको कुरा पनि त्यस्तै कुरा हो, त्यो चिज
भने जुन त्यो माथि शिरमा त्यो फुटा माथि जाली हानेपछि अनि च्यानलिङ खोल्दाखेरि पनि ढुङ्गा निक्लिन्छ।
गर्दा चाहिँ
त्यो माथिको चाहिँ माथि जाली हाल्नु पाए चाहिँ राम्रो।
त्यही त, तपाईँले चाहिँ आफ्नो ल्याउनुहुन्छ, मैले चाहिँ समग्र नगरको विकासको सोच्नुपर्छ।
त्यही त,
यस्तो छ, मैले त सबैतिर हेर्नु पऱ्यो नि, परेन त। पर्दाखेरि अब त्यहाँबाट त्यो रास भएको ढुङ्गा बाहिर निकाल्नका लागि पनि त सोच्नु पर्यो होला नि त मैले। त्यो निकालौँ न भन्दा चाहिँ त्यहाँको अब बस्तीवासी तपाईँहरू नै होला, च्यानलिङ गर्नुपर्छ भन्ने माग ल्याउनु भयो होइन। अनि हुन्छ भने सहमति गऱ्यौँ, सहमति गरेपछि त च्यानलिङ त गर्नै पर्यो होला। अब च्यानलिङ नगरिकन काम हुँदैन भन्नु खोजेको मैले होइन। अनि घरिघरि वन पनि आइपुग्छ, यस्तो नगर उस्तो नगर भन्दै।
यो च्यानलिङमा चाहिँ सर कस्तो हो भने हामीलाई नसोधिकन चाहिँ हाम्रो वाडाहरूले यो खबर ल्याएको पछाडि अनि हामीहरूले नि सोद्धाखेरि
तपाईँहरूले बुझ्नुपर्ने कुरा म तपाईँहरूको बस्ती जोगाउनुपर्छ, खेत जोगाउनुपर्छ, जङ्गल पनि जोगाउनुपर्छ क्या हाम्रो काम चाहिँ। अनि विकास पनि गर्नुपर्छ होइन। चारवटै कुरा गर्नु पर्यो, बस्ती जोगाउने, खेत जोगाउने, बारी पनि जोगाउनु पर्यो नि त, फेरि भात केले खाने होला भोलि। अनि फेरि वन पनि जोगाउनु पर्यो, अनि फेरि विकास पनि गर्नु पर्यो होइन। त्यो जोगाइ मात्रै दिने अनि विकास चाहिँ नगर्ने, कहीँ कतै बनेको छैन, बाटो बनेको छैन, के बनेको छैन, त्यसको लागि प्रयोग त गर्नु पर्यो होला नि त।
पर्यो त्यो।
हो, त्यो चारैवटा कुराको लागि मैले चाहिँ जाँचो मिलाउँदैछु क्या।
अनि त्यो उनलाई खोला गिटी त के उबाट आइहाल्छ नि होइन?
हो, त्यसरी तपाईँहरूले बुझ्नुभयो भने चाहिँ होइन भने अब त्यस्तै हुन्छ, यता उता ड्याङ फट्याङ गऱ्यो होइन।
मेयर साहब लाटो काम त गर्नु
के अरे भाँडामा ढुङ्गा पकाएर के हुन्छ र, यता त्यस्तो होइन,
के
चामलै हाल्नु
कङ्ल्याङ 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 गर्छ अब होइन।
पाक्दै पाक्दैन
3 दिन पकाउँदा पनि कङ्ल्याङ कङ्ल्याङ
त्यस्तो भएन, त्यस्तो त हलेर भातै पकाउनु
खानेकुरा पकाउनु पर्यो भाँडामा हो।
अब अहिले हेर्नु, पुल पोहोर निकै गहिरो थियो होइन पुल बाटामा, अब अहिले त्यो ढाडिएर पुल छोला छोला भएछ माथिल्लो, त्यही गीत त तान्छ फेरि। त्यहाँनिर गरेपछि त त्यहाँको भएपछि त आइहाल्छ त्यहाँ।
तपाईँहरू चाहिँ त्यही जे हुनुहुन्छ तपाईँहरू
हामी सबै त्यहीँको,
हामी जम्मैजना, उहाँहरू चारजना एउटै हो।
ए भनेपछि तपाईँहरूको नम्बर
त्यहाँ नम्बर छ, मेरो पनि नम्बर छ।
यो काम त गर्ने कि गर्दाखेरि चाहिँ त्यसरी गरौँ कि जस्तो लागेको छ क्या। अब कतिले चाहिँ भन्छ मेरो जाली चाहिँ लगाइदिए अरू चाहिँ नगर भन्छ,
त्यस्तो होइन, त्यस्तो
सबै कुरो जोगाएर
च्यानलिङ खोलियो
सबै कुरो गर्ने, त्यो एउटालाई मात्रै जोगिने
ढुङ्गा गाउँबाट आइहाल्छ नि, डल्ले भने पनि ल्याइदिइहाल्छ।
आफ्नो घर पछाडि जोगाउन त एकैजना।
5 नम्बरको जङ्गलमा हामी गर्नु मिल्दैन, अब त्यो जोगाउनु पर्यो, उता हामी जोगिनु पर्यो, जङ्गल जग्गा
त्यो जङ्गल पनि हाम्रै हो नि।
त्यो जङ्गलतिर बस्यो भने त तल फेरि राजमार्ग भड्काइहाल्छ नि।
भएन, त्यहाँकोबाट निकालेको ढुङ्गा गिटीको बाहिर प्रयोग हुनु पर्यो, काम हुनु पर्यो।
होइन, त्यो त
सही हो नि उहाँले भन्नुभएको।
क्यालकुलेसन हुँदैछ कि इन्जिनियरले त लेखेको होला, तर तपाईँहरूको पनि केही तजुर्बा त छ पक्कै पनि होइन। कति जति जाली लाग्ला?
हामीहरूलाई त्यहाँनिर राम्ररी गर्दाखेरि
हामी जाली हाल्छौँ नि, जाली हाल्दाखेरि अब त्यो माथिबाट राखेको जालीको त अर्थ हुँदैन, किनभने खोलेपछि पल्टाइहाल्छ। दुईवटा जाली भइसक्यो तल हाल्यौँ भने त्यो खोलो तल खोलिँदाखेरि पनि जाली पल्टाउने सम्भव हुँदैन। अब माथि राखेको त त्यो ढुङ्गो खोल्छ अनि जाली त पुग्लो पल्टाइहाल्छ, कामै लाग्दैन।
अब त्यो काम गर्दा पनि त अब बिचबाट गर्नु भएन, माथिदेखि नै गर्नुपर्छ।
अब यस्तो छ कि सही कुरा गर्नु।
अब पछाडिबाट भन्दा पनि अब माथिबाट छिर्यो भने त अगाडिबाट लान्छ क्या।
कति ठाउँमा यस्तो छ, कति ठाउँमा चाहिँ ढिस्को बनाउनु पर्छ, कति ठाउँमा जाली लाउनै पर्ने ठाउँमा लाउनु पर्छ जाली पनि।
गर्नु चाहिँ बेसी माथिबाट
त्यहाँ त हेरौँ न, हेरौँ अनिखेरि जे गर्नुपर्छ त्यही गरौँ।
अब जुन 300वटा जाली लगाउने भनेपछि यो चान्चुने कुरा होइन।
होइन होइन।
त्यसले गर्दा कहीँ ढिस्को बनाएर उसले के अरे फेरि ब्लक गर्ने ठाउँमा त्यसरी गर्नुपर्छ। कति ठाउँमा जाली अपरिहार्य परेको ठाउँमा जाली पनि लगाउनु पर्छ। ढुङ्गा त त्यहाँ प्रशस्तै छ होइन?
ढुङ्गा त जति छ सर त्यहाँ।
त्यति ठुल्ठुला मान्छेले उचाल्न नसक्ने ढुङ्गा सुङ्गा पल्टाएर यतापट्टि हालेर अनि त्यो तलतिर जाली हालेको छ नि यस्तो गरेर त्यो हालेको ठिक रहेछ, त्यो यतापट्टि हालेर अनि उठाएको छ। हो त्यसो गरेर गऱ्यो भने जाली पनि कम लाग्छ होला होइन, दर पनि हुन्छ अनि नानी सम्भाव पनि त
हाम्रो यही एउटा ठुलो समस्या छ कि तटबन्धनको समस्या यो दुईटा खोला ठुल्ठुलो छ, अरू पनि थुप्रै छ। यो दुईटा तपाईँको त फेरि अर्को सेरा त्यो पल्लो होइन त?
सेरा।
त्यही सेरा हो।
कुन हो? त्यो म्यापमा देखाउनु त कुन हो?
अहिले भएको चाहिँ सेरा।
6 नम्बरमा 6 र 5 बिचमा हेर्नुपर्छ।
देखाउनु त। हो, त्यो तपाईँले हात राखेको छ हो। त्यसकै यतापट्टि देखाउनु त अलिकति देब्रेतिर सार्नु, देब्रेतिर सार्नु, देब्रे भनेको यता, देब्रे भनेको त्यता होला।
माथि ठाडो खोला। ठुलो खोला हो, यो ठुलो खोला हो, यो बिच।
होइन हौ।
यो चाहिँ होला सर यो।
हो, त्यो तपाईँको औँला चोर औँला छ नि, हो त्यो खोला सेरा हो, सेरा त्यो हो क्या।
यो सेरा। यो चाहिँ उता सेउतिर चाहिँ अँधेरी
अँधेरी।
हो, यो सेरा खोला हो त्यो।
त्यहाँ छ हाम्रो। त्यो पनि थाहा पाउनुपर्छ क्या।
त्यो यस्तो गरेर हाल्दाखेरि चाहिँ त्यो हामीहरूले अब कमसेकम तिनवटा गर्दै ल्याउनुपर्छ होइन। त्यो भन्दा यस्तो गर्दाखेरि चाहिँ कम जाली लाग्छ कि यता भित्र उठाएको हुन्छ अनि त्यसरी हालिन्छ तल खोलो खोल्ने ठाउँमा। अब त्यो ठाउँ ठाउँमा हाल्यो भने त कमसेकम तिनवटा जाली हाल्नु पर्यो तल, अनि फेरि माथि दुईवटा हाल्नु पर्यो, अनि फेरि माथि गर्दै लानु पर्यो भने एउटा ड्यामले हुँदैन होइन। अनि त्यो धेरैवटा ड्याम हाल्नुको सट्टामा त त्यसरी गर्यो भने डर हुन्छ होला, जाली पनि कम लाग्छ होला।
त्यो पहिलेको हिसाबले।
पहिलाको हिसाबले लगायो माथिबाट
होइन, त्यो ननाम्ने गरी पर्छ नि त्यो।
त्यसमै लगायो भने त्यो सिस्टमले त जाली लगाउनै हुँदैन नि। कमसेकम तपाईँको
सेरा पनि
कफी खान आउँछ।
सेउतीले पनि त्यति क्षति गर्दैन, सेराले धेरै क्षति गर्छ।
सुरजजी, त्यो हाम्रो जाली बुन्ने तालिमको कुरा गरेको थियौँ नि, त्यो के पो भयो साँच्ची? ल एकचोटि उ गरौँ न है, त्यो बोलाउँ न ल, नाम सिकाउनुपर्छ। जाली बुन्ने तालिम पनि दिनु पर्यो भन्दैछौँ कि हामी। अनि तार ल्याउने, जाली आफै बनाउने, कति किन्नु।
एउटा पहिला गुरुजी ल्याउनु पर्छ होला।
तालिम के अरे दिने मान्छे आइहाल्छ।
दुईजना जस्तो मिस्त्री भयो भने त तालिम भइहाल्छ नि। अब त्यो चाहिँ लिनु पर्यो नि त, आफूले शिक्षण लिनु भयो भने त जसले पनि गरिहाल्छ तालिम दिएर गर्नुलाई। तर पहिला सिकाउने गुरु चाहिँ
मेसिनले बुनेको फिनिसिङ चाहिँ राम्रो आउँदो रहेछ।
हजुर,
मेसिनले बुनेको चाहिँ क्या फिनिसिङ राम्रो।
हजुर, मेसिनले त राम्रो हुन्छ।
तर यो खोला साइडमा लाउन चाहिँ हातले बुनेको जाली दर हो नि।
उस्तै हो।
होइन, त्यो चाहिँ
मेसिनले त बटारेर जाली बुन्छ नि, त्यो बटारेको जाली दर हो नि, यो आँखे जाली भन्दा।
त्यो चाहिँ किन भन्नु न, त्यो होइन, त्यो मेसिनले डेरेको चाहिँ सानो ढुङ्गाले पनि प्रेसले दियो भने टक्क छिन्छ। त्यो हातले बुनेको चाहिँ लुज हुन्छ कि त्यसलाई जालीले ढुङ्गाले दियो भने छोडिँदैन। त्यो हो क्या, मेसिनले बुनेको चाहिँ टाइट हुन्छ नि त, त्यो टाइट जाली चाहिँ दिने बित्तिकै छोडाइदिइहाल्छ।
त्यही त, जाली बुन्ने तालिम लिनुहुन्छ भने भन्नुहोस् है, हेरौँ कोही छ भने त्यताबाट।
कोही छ।
त्यहाँ सचिवालयमा अहिले जाँदै गर्दा के अरे म पनि लिउँ भन्दैछु तालिम। हो त।
यो सायद कता भ्याउनुहुन्छ कता
ए म सबै थोक भ्याउँछु, म जति फुर्सद त कसैको छैन संसारमा।
हो।
गीत गाउनु, नाच्नु, रमाइलो
गीत पनि गाउनु पाइप पनि तार्ने लडेको पनि देख्छु।
यहाँ पनि बसिहाल्छु। अब डोजर आउँदैछ, डोजर पनि सिक्दैछु म। हो, नयाँ डोजर आउँदैछ 10 दिनमा, त्यो चाहिँ म आफै सिक्छु। अनि कति ड्राइभरलाई पनि दुःख दिनु होइन, तपाईँहरू क्या हो भन्दा म आफै आउँछु।
सिक्नु त राम्रो हो। त्यो त एउटा खोलातिर जानु कि फेरि उतातिर अर्कोतिर जानु डोजर।
होइन, सबै कुरा गर्नुपर्छ, होइन, सबै कुरा गर्नुपर्छ। के छ, भ्याइहाल्छ। जाली बुन्ने कोही हुनुहुन्छ भने नि सिक्ने भने
सिक्नलाई चाहिँ भन्नुभएको।
जाली बुन्नलाई सिक्ने को छ?
जाली भनेको चाहिँ त्यो ढुङ्गा लाउने जाली क्या। अब फेरि लेडिजलाई हेप्यो भन्नुहुन्छ होला, लेडिजले पनि दिँदा
काम त जसले लिँदा भइहाल्छ।
ट्याक्क यसो बुन्ने, डोको त बुन्छौँ हामी होइन, डोको बुन्नु जति गाह्रो त होइन नि त्यो चिज होइन र। स्वेटर बुन्छ मान्छेले, त्यति साह्रो हो त होइन नि त।
2-4 दिन 1-1.5 महिना चाहिँ अलिक दुःखै हुन्छ।
2 घन्टामा सिकाउँछ अरे, 2 घन्टे।
होइन, सिक्नु त सिकिन्छ कि
होइन, जाली बुन्न त सिकिन्छ।
हात बसाल्नु चाहिँ मुस्किल पर्छ क्या हातले।
मर्काउन
मर्काउनको लागि पेन्चेस चाहिन्छ होइन, टुल्स चाहिँ चाहिन्छ क्या, औजार छैन भने चाहिँ हातले चाहिँ गाह्रो हुन्छ।
हजुर,
तिनीहरूले त हातैले मर्काएको।
हातले
हातले नि फर्स्ट क्लास।
हो र।
त्यही छिटो बुन्दैन।
हो, हातैले मर्काउँछ, हातैले।
अब केले हुँदो रहेछ,
म त 3-4 चोटि जालीमा गइसकेँ नि त, हेर्छु क्या तिनीहरूले बुनेको, 1-1.5 घन्टा बसेर पनि हेर्छु।
नापेर
हातैले मजाले बुन्छ।
हातले मजाले।
अँ, हातैले हातैले।
बाँसको काठी काठी बनाएको हुन्छ, ठ्याक्क गरेर नापेर तार झुन्ड्याएपछि अनि त्यसैमा जोडेर।
बस्नु, त्यस्तो छ है। ए साह्रै रमाइलो, बस
तर अप्ठ्यारो चाहिँ अप्ठ्यारो, हामीलाई त अप्ठ्यारो, दिनभरिमै एउटा सकिन्छ।
हो नि,
त्यो माथिल्लो सेराको माथिल्लो पुल बनाउँदाखेरि त्यही जाली बुनेर त्यो जाली हालेका हो, ती बनेको।
हो होइन, त्यो गर्नुपर्छ त। अनि
कि दुईजना गुरुलाई बोलाउँ त मेयर सर, त्यो जाली बुन्नलाई पनि
के को लागि होइन, हाम्रो तालिम दिने मान्छे नै छ भन्छु,
उहाँबाट बोलाउनुपर्छ।
ए नभए त्यहाँ छ कि।
नाम त्यहाँ दिनु कि तपाईँको त्यस्तै गुरु नै छ यहाँ हाम्रो होइन, त्यो गर्नु पर्यो भन्दैछ। अब बिस्तारै चाहिँ त्यसरी जानुपर्छ क्या।
सबै कुरो कुनै कुरो किन्नु परेन, तार मात्रै ल्याएर
अनि सबै ठाउँ त्यो भने त मान्छे खोजिरहनु परेन, त्यही पनि
तारले
परेन।
काम पनि पायो।
त्यसरी जानुपर्छ। अहिले पहिला च्यानलिङ गरौँ, च्यानलिङ नगरी त्यहाँ काम नगर्ने भन्ने अस्ति हाम्रो सहमति भयो
हजुर,
होइन। अब च्यानलिङ सँगसँगै त्यो कामहरू गरौँ कि
हुन्छ, जसरी
हवस्, त्यसो गरिदिनुहोस् न।
ल,
हुन्छ, त्यता पनि गर्दै गरौँ
बारी र बसोस् त
यो राखिराख्नु योजनामा, अथवा तपाईँ आफैले बोकिराख्दा पनि हुन्छ।
हजुर,
धरान उत्सव पछाडि आउनु ल, अब 25 गतेसम्म चाहिँ नआउँदा हुन्छ।
हुन्छ।
यहाँ अब यो के अरे उत्सव छ नि त है, अब भोलिदेखि लागिगयो है, तपाईँहरू आफैले बोक्दा राम्रो, मैले त्यहाँ लेखिदिएको छु है।
माघ, माघ लागेपछि मात्रै हुन्छ होला।
हजुर, त्यस्तो होला होला है, त्यो ऊ छ।
अब माघ लागेपछि मात्रै।
अनि त्यहाँ अहिले जाँदै गर्दा के अरे जाली बुन्ने तालिम कसरी लिन्छ भने त्यहाँनिर नाम त्यहाँ अगाडि बाहिर टिपाइदिनु सुदर्शन है।
मेयर साहब यस्तो हुनु पऱ्यो त्यहाँनिर नि, हजुरले भनेको त्यो च्यानलिङ भएर पनि जाली चाहिँ लाग्नु पऱ्यो।
जाली नलागी त हुँदै हुँदैन नि त, नि जाली नलागेर
च्यानलिङ नगरी चाहिँ त्यहाँनिर कुनै ढुङ्गै नटिप्ने भन्ने सहमति गर्नुभयो नि त तपाईँहरूले नै होला
जाली लागि चाहिँ लाग्छ।
हजुर हजुर, नभए त पछि च्यानलिङ होला, ढुङ्गा यता सबै लगेपछि नि हाम्रो त्यहाँ
त। अनि
ढुङ्गा के हाल्नु?
जालीमा त के लाउने?
ए तपाईँ फेरि कुरै बुझ्नुहुन्न। अनि तपाईँहरूको के अरे सम्पत्ति जोगाउने चाहिँ काम होइन र हाम्रो, अनि होइन नगरवासी नै हो त तपाईँहरू होइन र। अनि कहाँ त्यो एकतिर चाहिँ मात्रै हेर्ने एकतिर नहेर्ने भन्ने व्यवहार हुन्छ र हाम्रो, हुँदैन।
अघि भनिसक्नुभयो त साहबले, जङ्गल
लु त अब हामी निस्किन्छ अब।
ल
बस्ती खेत सबै जोगाउनु तपाईँहरूले।
पऱ्यो।
ल हस्।
कहिले कहिले हामी आउँ होला त?
अब उत्सव पछाडि, अब 24 गते उत्सव सकिन्छ, 20 देखिको होइन, 20 गते र्यालीमा आउनु होला सबैजना।
20 गते
र्यालीमा ल आउँछु।
दौरा सुरुवाल के के छ लगाएर आउनु, रमाइलो गर्नु ल।
हस्।
हस्,
हुनेको त दौरा सुरुवाल, नहुनेको त यस्तै लाएर आउनु पऱ्यो।
यस्तै हो, म यत्तिकै आउँछु। ल ल रमाइलो बसौँ।
ल।
ल एकछिन है, एकछिन एकछिन ल बसौँ, अरू अरू बसौँ, एकछिन बस्दै गर्नु, बस्दै गर्नु। बसौँ न सर, किन उभि कसो घर यो?
मेरो दिदी हो, मेरो दिदी घर।
दिदी आफै आउनुपर्छ। कहाँ छ दिदी?
दिदी घरमै हुन्छ कि सर, अलिकति त्यो छ क्या, अलिकति घरको त्यति।
त राम्रो होइन त, म त सबै मान्छे आफैले गरोस् भन्छु क्या।
सर मेरो दिदी यस्तै हुनुहुन्छ क्या, अलिकति सुस्वस्थै हुनुहुन्छ क्या।
ओके ओके, त्यसो भए त भन्ने मान्यता राख्छु म।
ए
बस्नुहुन्छ यहाँ?
बस्नुको लागि बनाएको नि सर,
बसेको चाहिँ छैन?
बसेको छैन,
ए बसेको छैन भने त हुँदैन।
भर्खर त बनाएको सर यो। हामी अहिले यस्तो छौँ क्या, उसलाई एक्लै चाहिँ नराख्ने, हामी अहिले चाहिँ दिदी बहिनी हामीसँगै बसिरहेको छौँ। अनि यो त उयो हो नि त, अनि त्यही भएर भर्खर बनाइरहेको छौँ। अनि ऊ चाहिँ अब बस्ने भनेर चाहिँ बनाएको क्या। अनि अब यो नम्बर।
बसोबास भएपछि मात्रै आउनु। तल घर नक्सा साकन छोडेर,
यो चेन्ज गर्नुपर्छ।
घर नक्सा साकन छोडेर
खानेपानी व्यवस्था छ, अनि टोइलेट चाहिँ रिङहरू गरिसकेको छु। त्यसको लागि
के भनेको त्यो चाहिँ?
खानेपानीको यो हिजो लिएको थियौँ नि हामीले बजारमा।
के छ त? के छ त? एकछिन न, एकछिन न, के हो त यो भनौँ न।
यो हाम्रो सुँगुर बजारको लागि
त्यही त, त्यसको लागि के चाहिँ गर्नु पर्ने त?
अब शौचालयको लागि मात्रै खानेपानीको लागि हामी वडाले हामीले हालिसकेको छौँ।
किन शौचालय बनाउने भनेको? के हो यो? हो र?
राजस्वमा दिनु ल। सर, सुन्नु हजुर।
हाम्रो अस्ति यहीँ छोडेको थियौँ कि किराँत सांस्कृतिक कलाकार सङ्घले चाहिँ यहाँ सांस्कृतिक।
के त? ए, त्यो छ, त्यो त्यसो स्रोत सुनिश्चित नभएर होला, यतिकै छ है। हेर्छु म के गर्न सक्छु, हेर्छु। कहिलेको कार्यक्रम?
29 गते।
29 गते हो। के छ त्यो?
भन्नु है, भन्नु है हजुर। त्यही त हो, यहाँ आएर मलाई के अरे म घेराबन्दीमा हुन्छु भन्ने थाहा चाहिँ छैन तपाईँलाई। सुत्त भाग्नु मिल्छ त म आएपछि यहाँ के को लागि भन्नु त, के हो त्यो कार्यक्रम चाहिँ? ए ल, त्यसो भने म आउँदैछु, बस्दै गर्नु। तर अब मलाई त्यही अब समय त अलिकति लाग्छ, बस्दै गर्नु न, भाषण भूषण गर्दै गर्नु न, तपाईँहरूको भाषण भूषण ल। अरूको त म सुने पो, अरूको भाषण सुन्ने खालको मान्छे होइन के अरे। ल मैले सुनाउँछु, भिनिहाल्छु। ल ल ल ल।